सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 105औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 1 अन्तर्गतको सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा आइपुगेका छौँ। हामीसँग इटहरी उपमहानगरपालिकाका 80 भन्दा बढी बालबालिकाहरू, यसै नगरपालिकाका मेयर, निमित्त प्रमुख प्रशासक अधिकृत, विभिन्न शाखा प्रमुख, शिक्षकज्यू लगायतको सहभागिता भइसकेको छ। आउनुहोस्, आजको कार्यक्रम बालबालिकासँग मेयरको 105औँ श्रृङ्खला सुरु गरौँ। इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी तपाईँ 80 भन्दा बढी यो हलभित्र रहनुभएका भाइ बहिनीहरूलाई विशेष स्वागत गर्न चाहन्छु र यहाँ रहनुभएका इटहरी उपमहानगरपालिकाको बाल सञ्जाल बाल क्लबका भाइ बहिनीहरूलाई पनि म विशेष धन्यवाद पनि दिन्छु र स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु। सुरुमा मेयरज्यूतर्फै जान चाहेँ। मेयरज्यू आज निकै गम्भीर हुनुहुन्छ। यहाँ बालबालिकाहरूलाई देखेर या अरू कुनै कारण हो मेयरज्यू? बालबालिकाहरूलाई सेयर गर्न मिल्छ?
सरले भने जस्तै के अरे गम्भीर मुद्रा के त्यो खालको स्थिति चाहिँ मलाई लाग्दैन। यो कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि मलाई खुसी लागेको छ।
मेयरज्यू त्यसो भए आज निकै खुसी हुनुहुन्छ?
हजुर।
खुसी हुनुको कारण के बालबालिकाहरूलाई देखेर हो?
होइन, उहाँहरूले चाहिँ हाम्रो यो 2-2.5 वर्षको कार्यकालमा हामीले कसरी अगाडि बढेका छौँ त्यो विषयमा उहाँहरूको जिज्ञासा हुनेछन्, महत्त्वपूर्ण जिज्ञासाहरू आउने नै छन्। यस अर्थमा खुसी छु।
यहाँको अपेक्षा के छ आज यहाँ उपस्थित सहभागी भाइ बहिनीहरूबाट?
हाम्रा कमी कमजोरीहरू भाइ बहिनीहरूले औल्याइदिनुहोस् ताकि हामीले सच्याएर आगामी दिनमा अगाडि बढ्न सकौँ।
बेला बेलामा रिसाइरहनुहुन्छ भन्ने पनि सुनिन्छ। फेरि बालबालिकाहरूले प्रश्न गर्दाखेरि मेयरज्यू रिसाउनुहुन्छ कि भन्ने उहाँहरूलाई कतै मनमा लागेको पनि होला। मेयरज्यू रिसाउनुहुन्छ?
म पक्कै पनि रिसाउने छैन।
रिसाउने छैन। धेरै प्रश्नहरू बालबालिकाहरूले सोध्नु नै हुनेछ मेयरज्यूलाई। पहिला कसले सोध्नुहुन्छ?
म नि एक सडक बालबालिका नै हो। जोखिममा रहेका बालबालिकाहरू इटहरी वरिपरि धेरै छन् र विशेष गरी सुकुम्बासीमा बस्ने बालबालिकाहरू विद्यालय नगई कोही ट्र्याक्टरतिर काम गरेको देखिन्छन्, कोही होटेल, कोही घर बनाउतिर काम लागेको देखिन्छन् र यस विषयमा हजुरहरूको योजना के छ?
तपाईँ पनि सडक बालबालिका नै हुनुहुन्थ्यो?
हो।
कसरी त्यो अवस्थामा पुग्नुभयो तपाईँ?
मेरो मम्मी सानैमा जानुभएको थियो, म छोड्नु भएको थियो, त्यस कारणले।
यो नगरभरिका बालबालिकाहरूलाई खुसी बनाउनलाई के गर्नुहुन्छ अब मेयरज्यू?
उहाँ भाइले सोधे जस्तै अझै पनि कतिपय बालबालिकाहरूलाई अनेकौँ खालको श्रममा लगाउने गरेको पाइन्छ। यो कानुन त बाल श्रममा लगाउनु अपराध हो। ती सबै बालबालिकाहरूलाई विद्यालयको पहुँचमा पुर्याउनको लागि नगरपालिका सधैँ प्रयत्नशील छ। हाम्रो तर्फबाट विगतमा यो खालको प्रयास हुँदै आएको छ।
अरू बालबालिका जुन श्रममा लागेका बालबालिकाहरू चाहिँ श्रममा लागेको देख्न नपर्ने अवस्था बन्छ मेयरज्यू?
बालबालिकाहरूलाई श्रममा लगाउनु यो कानुनी हिसाबमा बन्देज गरेको छ। ती गैर कानुनी श्रममा बाल श्रममा लगाउने विभिन्न व्यक्ति अथवा संस्थालाई आह्वान गर्न चाहन्छु कि यो काम कसैबाट नहोस्।
यहाँले अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न बेला बेलामा मेयरज्यू?
सामाजिक विकास शाखाले विभिन्न समयमा होटल, इँटाभट्टा, कारखाना लगायतहरूको अनुगमन गर्ने काम गर्दै आएका छौँ। अहिले हामीले महिला बालबालिकाहरू जो असहाय छन्, जो पीडित छन्, त्यसको लागि यो के अरे सेफ हाउस हामीले सञ्चालन गरेका छौँ।
उहाँहरू जस्ता बालबालिका जसलाई कोही संस्थाले संरक्षण दिएको छ, ती बालबालिकाहरूलाई उपमहानगरपालिकाले जिम्मा लिन्छ मेयरज्यू?
नगरपालिका तर्फबाट त्यो जिम्मा लिन तयार छौँ।
जुन हाम्रो यो नगरपालिकाको पुस्तकालय छ, त्यसमा एक त हामी विद्यार्थीको लागि प्रशस्त किताबहरू पनि विद्यार्थीको लागि भन्दा पनि अरू मानिसहरूको लागि फोकस गरेर हाले जस्तो छ। अनि अफिस टाइममा सञ्चालन हुन्छ त्यो लाइब्रेरी। त्यही भएर अब जस्तै अब हाम्रो जब स्कुल लाग्छ तब लाइब्रेरी लाग्छ, हाम्रो स्कुल छुट्टी भएको बेला अब शनिबारै भनौँ, शनिबार लाइब्रेरी बन्द हुन्छ। हाम्रो अब समय कहीँ गएर यति अतिरिक्त ज्ञान लिने समय भनेको त्यही छुट्टीको बेला हो। अनि त्यो अफिस टाइममा सञ्चालन हुने कारण हामी अब भ्याकेसन बाहेक अरू कुनै टाइममा लाइब्रेरी जानै पाउँदैनौँ। त्यस विषयमा मेयरज्यू के भन्न चाहनुहुन्छ?
ठिक छ, यो बारेमा हामी छलफल चलाउँछौँ। यहाँ पनि हाम्रा कर्मचारीहरू बिदाको दिन बिदामा बस्ने, अरू बेला मात्रै हाजिरी गर्ने स्थिति छ। बिदाको दिन यसलाई कसरी सञ्चालन गर्न सकिन्छ हामी छलफल गर्छौँ।
कहिलेसम्म हुन्छ मेयरज्यू यो?
सम्भवतः यही दसैँ तिहारमा यहाँहरूले लाइब्रेरी सदुपयोग गर्न पाउनुहुन्छ।
अहिले समाजमा हेर्नु भने कुनै पनि बालबालिकाहरू घरेलु हिंसक भएर चाहिँ आफ्नो जीवन व्यर्थ गरिरहेका छन्। उनीहरूलाई समयमा भन्नुपर्दा उनीहरूले आफ्नो कोचिङ फी पनि तिरिरहेका छैनन्। उनीहरूलाई घरपेटीबाट माग्दाखेरि उनीहरूले आफ्ना पैसा पनि दिइरहेका छैनन्। यदि ती बालबालिकाहरूलाई मेयरज्यूले उनीहरूलाई चाहिँ नगरबाट सरकारबाट चाहिँ केही रकम केही खर्चहरू उपलब्ध गराइदियो भने चाहिँ कसो होला त? म मेयरज्यूलाई प्रश्न गर्न चाहन्छु।
धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। त्यो खालको विद्यार्थी भाइ बहिनीहरू म यस्तो समस्यामा छु त्यो लिएर आओस्, हामी समस्या समाधान गर्न तत्पर छौँ।
अनि त्यसको प्रक्रिया चाहिँ के हुन्छ मेयरज्यू, बताइदिनुहोस् त।
सम्बन्धित वडाको सिफारिस हुनु पर्यो, सम्बन्धित विद्यालयको सिफारिस हुनु पर्यो। ती एकदमै विपन्न वर्गका पठन पाठन गर्न नै समस्या परेको छ भने त्यसलाई हामी निर्णय गरेर आवश्यक सहयोग गर्छौँ।
इटहरी उपमहानगरपालिकामा तपाईँको धेरै कम खेलकुदको लागि पर्याप्त जुन खेल मैदान र कुनै पनि खेल सम्बन्धी प्रतियोगिताहरू आयोजना नगर्ने, मैदानहरूमा पनि हामी घाँसहरू, पानीहरू र त्यसको मजाले मेन्टेन पनि भएको छैन। त्यसको प्रतियोगिता पनि पुस माघमा हुने र पुस माघमा फाइनल इक्जाम पनि आउने गरेकोले खेलमा त्यति मजाले त्यो विद्यालयहरू पनि रुचि नदेखाउनेहरू भइरहेको छ। र यसको लागि तपाईँको यस हाम्रो इटहरी उपमहानगरपालिकाको के चाहिँ आउँदो वर्षहरूमा प्लानहरू रहेको छ?
तपाईँहरूले खेलमै भविष्य देख्नु भएको छ?
हजुर, खेलमा भविष्य मैले मात्रै नभएर नेपालका तमाम युवाहरूले देखिरहेका छन् र हाम्रो यो नेपाल सरकार र विभिन्न अरू कारणहरूले गर्दा खेलमा हाम्रो भविष्य बनिरहेको छैन भन्ने मेरो भनाइ हो।
हो। हस्, तपाईँलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद। मेयरज्यू, खेलमा सम्भावना देखेका, भविष्य देखेका युवा विद्यार्थीहरूलाई कसरी उहाँहरूको क्षमतालाई अझ तिखार्दै राष्ट्रिय स्तरसम्म अझ अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने प्रयत्न के हुन्छ मेयरज्यूको?
अनि खेल क्षेत्रमा हामीले वर्षेनी बजेट विनियोजन गरेका छौँ। यो वर्ष मैदान स्तरोन्नतिको कार्यक्रम पनि रहेको छ।
अच्छा,
इटहरी स्थित विभिन्न खेल मैदानहरूको स्तरोन्नति गरिनेछन् र अरू सार्वजनिक जग्गाहरू त्यो खेल मैदानको लागि उपयोग हुने खालको छ भने त्यसको के हामी खोजी संरक्षणको काम अगाडि बढाइरहेका छौँ। खेल क्षेत्रमा राम्रो गर्ने अथवा पदक विजेताहरूलाई हामीले प्रोत्साहनको लागि पुरस्कारहरू पनि वितरण गर्दै आएका छौँ। खेल क्षेत्रमा यहाँहरूले भने जस्तै इटहरी उपमहानगरपालिका उदासीन छैन। यसमा इटहरी उपमहानगरपालिकाले यथोचित लगानी गर्दै आएको छ।
हाम्रो विद्यालय चाहिँ एक सामुदायिक विद्यालय रहेको छ। यसै वर्ष 2076 देखि चाहिँ हाम्रो विद्यालयमा प्राविधिक तह र इङ्ग्लिस मिडियम तह अनुसार शिक्षण सिकाइ प्रारम्भ गरिएको छ। हाम्रो श्री जनता माध्यमिक विद्यालय जस्ता सामुदायिक विद्यालयहरूको व्यवस्थापन प्रणालीका निमित्त चाहिँ नगर कार्यालयबाट हामीले के कस्ता अपेक्षाहरू राख्न सक्छौँ त?
मेयरज्यू के भन्नुहुन्छ?
प्रत्येक विद्यालयमा विद्यालयको उचित व्यवस्थापनको लागि त्यहाँ विद्यालय व्यवस्थापन समिति अभिभावकहरूमध्येबाट छनौट गरिएको हुन्छ। विद्यालयमा उचित वातावरणमा पठन पाठनको व्यवस्था मिलाउने काम कर्तव्य व्यवस्थापन समितिको हुन्छ। यदि विद्यालय व्यवस्थापन समितिका पदाधिकारी साथीहरू ती आफ्नो जिम्मेवारी वहन गर्न सकेका छैनन् भने उहाँहरूलाई हामी फेरि सचेत गर्छौँ, त्यहाँ उचित खालको पठन पाठनको व्यवस्था होस्, त्यो खालको वातावरण बनोस्। नगर शिक्षा समितिको तर्फबाट यो काम अगाडि बढाइनेछ।
तपाईँहरू कोही भाइ बहिनीहरू विद्यालय व्यवस्थापन समितिमा पनि हुनुहुन्छ? त्यहाँ तपाईँहरूलाई सहभागी गराइन्छ
गराइन्छ। स्कुलमा क्याप्टेनहरू छुट्याएको हुन्छ र टिचर्स मिटिङहरूमा पनि बोलाइन्छ हामीलाई पनि।
अनि विद्यालय व्यवस्थापनको बैठकहरूमा पनि हुन्छ?
हुन्छ कहिलेकाहीँ।
यो निजी विद्यालयमा त व्यवस्थापनमा छलफलै हुँदो रहेछ होइन?
हजुर,
विद्यार्थीहरूलाई राखेर छलफलै हुँदो रहेछ। सरकारी विद्यालयमा त्यस्तो हुन्छ?
सानो भन्दा पनि अब 9-10 का विद्यार्थीहरूलाई राख्न सकिन्छ।
9-10 का ठिक छ।
विद्यार्थीहरूकै बारेमा हामीले विद्यालय खोलेका छौँ, उनीहरूकै आवश्यकता रुचि बुझ्नको लागि राख्न सकिन्छ।
यो उहाँले राख्न सकिन्छ भन्नुभएको छ। मेयरज्यूलाई चाहिँ के लाग्छ, विद्यालय व्यवस्थापन समितिका छलफलमा बालबालिकालाई राख्ने व्यवस्था गर्न सकिन्छ?
नगर शिक्षा ऐन हामी ल्याएका छौँ। आवश्यकताको आधारमा हामीले हाम्रो ऐन कानुनहरू संशोधन गर्न सक्छौँ। अहिले त्यो व्यवस्था गरिएको छैन।
त्यो ऐन भोलि संशोधनको प्रक्रियामा जाँदाखेरि यो कुरा पनि संशोधन हुन्छ होइन मेयरज्यू?
त्यो व्यवस्था गर्न सकिन्छ।
अहिले ऐन संशोधन नहुन्जेलसम्मका लागि आमन्त्रित सदस्यको रूपमा राखिदिनका लागि मेयरज्यूले त्यो जानकारी चाहिँ अथवा निर्देशन चाहिँ दिनुहुन्छ।
हजुर, त्यो गर्न सकिन्छ।
हाम्रो यस इटहरी क्षेत्रमा विभिन्न सडकहरू बिग्रेका तथा कतै खाल्टा कता खाल्टाहरू देखिन्छन्। अनि जस्तै हाम्रो यो ट्याङ्ग्रा खोला दुईतिर सानो सानो हिँड्ने पुल त बनाइयो, तर त्यो पैदल यात्रीको लागि मात्र बनाइयो। ट्याङ्ग्रा खोलाको पुल हेर्ने हो भने, बिचको पुल हेर्ने हो भने, त्यो गाडी हिँड्ने पुल हेर्ने हो भने त्यो कहिले भत्किन्छ भन्ने हामीलाई टुङ्गो छैन। हाम्रो विद्यार्थीहरू पनि यति डर तथा त्रासमा छन् कि कहिलेकाहीँ त्यहाँबाट गाडी हिँड्दा हिँड्दै पुल खसेर त्यहाँ गाडी खसेर मर्न सकिन्छ भन्ने डरमा पनि छन्। यो पुल निर्माण हुन्छ कि तपाईँहरूको त्यो दुईवटा पुल बनाएर त्यो पुल बन्यो भनेर तपाईँहरूको त्यही पुलमा त्यत्तिकै छोडिदिनुहुन्छ?
राष्ट्रिय राजमार्गहरूको निर्माण र मर्मत समारको काम सङ्घीय सरकारले गर्छ। हाम्रो इटहरी उपमहानगरपालिकाको पटक पटक आग्रह र तागेताको कारणबाट गत वर्ष मर्मत सम्भार गरिएको थियो, फेरि मर्मत सम्भार गर्नुपर्ने स्थिति भएको छ। अब इस्ट वेस्ट हाइवेको चाहिँ 4 लेनको काम सुरु हुँदैछ, त्यो भयो भने यो पुलको संरचना फेरिनेछन्। अहिले भत्किने स्थिति छैन। हेर्दा बाहिर चाहिँ त्यो रेलिङहरू भत्किएको छ, पुलको संरचना मुख्य खण्ड चाहिँ यसको मजबुत छ। अहिले पनि हेभी गाडीहरू जाँदाखेरि त्यो थर्किने ओर्किने केही छैन, माथि रफ मात्रै देखिएको,
भनेको मेयरज्यूले ढुक्क हुन भन्नुहुन्छ, पुल भाँचिँदैन होइन?
पुल भाँचिँदैन।
मेयर साहब, यदि त्यस पुल भत्किहाल्यो र केही विद्यार्थीहरू त्यहाँबाट, विद्यार्थी तथा मानिसहरू नै त्यहाँबाट मरे भने त्यसको जिम्मेवारी तपाईँ लिनुहुन्छ कि अरू कसैलाई दिनुहुन्छ?
यसको जिम्मा सङ्घीय सरकारले लिनुपर्छ, किनकि नेसनल हाइवे बनाउने मर्मत सम्भार गर्ने सम्पूर्ण जिम्मेवारी सङ्घीय सरकारलाई छ।
त्यो मर्मत सम्भार गर्ने पैसा त तपाईँहरूलाई पनि आउँछ नि, सडक बोर्डबाट आएको पैसा त्यही होइन मेयरज्यू?
हामीले नेसनल हाइवेमा खर्च गर्दैनौँ, हामीले अरू ग्रामीण सडकहरूमा खर्च गर्छौँ।
तपाईँहरूको अरू सडक नेसनल हाइवेभन्दा बाहेक चाहिँ अन्त कतै खाल्डाखुल्डी छैन त्यसो भने मेयरज्यू?
खाल्टाखुल्टी छ, त्यो नियमित खाल्टाखुल्टी भइरहने हो, नियमित पुरिरहने हो, नियमित के अरे प्याचअप मर्मत सम्भार गरिरहने हो। हामी सधैँ नुहाइरहन्छौँ, फेरि पनि के अरे मैला आइरहन्छन्, फेरि के अरे नुहाइरहने हो। त्यस्तै के भने सडक मर्मत सम्भारको काम निरन्तर जारी छ, निरन्तर जारी रहनेछ।
तर यहाँले पुर्ने बित्तिकै फेरि अर्को खाल्डो त्यहीँ पर्ने स्थिति भएपछि त राम्रो मजा आएन नि त मेयरज्यू।
पहिला 20 mm को कालोपत्र गर्ने गर्थे, त्यो छिटै भत्किन्थ्यो।
हजुर,
अहिले हामी 40 mm को गर्छौँ।
कति दिन टिक्छ त्यो चाहिँ?
दिनको होइन, त्यो वर्षौँ टिक्छ, हामीले बनाएको वर्षौँ टिक्छ।
ए वर्षै टिक्छ।
गरिब तथा विपन्न बालबालिकाहरूका पारिवारिक आर्थिक अवस्था बुझेर तिनका अभिभावकहरूलाई आयार्जनको व्यवस्था गरिदिनका निम्ति उपमहानगरपालिकाले के कस्ता भूमिका खेलेका छन् र यो के योजना छ?
इटहरी उपमहानगरपालिकाले तत्त क्षेत्रमा उत्पादनको लागि दक्ष जनशक्ति, सिप ज्ञानको जरुरी पर्छ पेसा व्यवसाय गर्नको लागि, त्यसका लागि तालिम गर्दै आउने, त्यसका लागि प्रोत्साहन गर्ने, कृषि क्षेत्रमा चाहिँ उन्नत जातको बिउ बिजन तालिम, यी सबै कामहरू इटहरी उपमहानगरपालिकाको सामर्थ्य अनुसार अथवा उसको बजेटको सीमा छ त्यो अनुसार उनले गर्दै आएको छ र यो काम निरन्तर अगाडि बढ्नेछ। वर्षेनी सयौँको सङ्ख्यामा रोजगारीको अवसरहरू सिर्जना हुँदै जान्छ। ओभरनाइट यो सब कुराहरू हुने सम्भावना हुँदैन, यसका लागि केही समय लाग्छ।
इटहरी उपमहानगरपालिका अहिलेसम्म बालमैत्री घोषणा हुन सकेको छैन र कहिलेसम्म यो घोषणा हुन्छ र इटहरी उपमहानगरपालिकाले यो बालबालिकाको लागि बालमैत्री बनाउन कति बजेट छुट्याएको छ यो पनि अवगत गराउन तपाईँहरूले अवगत गराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र सम्पूर्ण बजेट भाषण सार्वजनिक हुने हुँदा पनि अब अहिलेसम्म यहाँ म लगायत अरू मलाई लाग्छ यहाँ उपस्थित धेरै जस्तो बालबालिकालाई थाहा छैन बालबालिकाको लागि कति बजेट छुट्याइयो र उहाँहरूको कार्यको लागि कति कार्यक्रम हुँदैछ, यो कुराको नै अवगत गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कति छुट्याउनु भएको छ?
अब ठ्याक्कै यति उति रकम अहिले मैले बजेट पुस्तिका नहेरिकन भन्न सक्दिनँ।
तर सामाजिक विकासका लागि अथवा बाल मैत्री घोषणा इटहरी उपमहानगरपालिका गर्नको लागि यथोचित बजेट छुट्याएको छ र हामीले यो एक वर्षभित्रमै हामीले इटहरीलाई बाल मैत्री सहर घोषणा गर्न सक्षम हुन्छौँ जस्तो लाग्छ। इटहरी उपमहानगरपालिकाको वडा नम्बर 18 घोषणा भइसक्यो, अरू वडाहरू पनि घोषणा हुने क्रममा छन्।
यो वर्षभित्र बालमैत्री इटहरी हुन्छ, यो वर्षभित्र सबै हुन्छ।
एक वर्षभित्र इटहरी उपमहानगरपालिका बाल मैत्री सहर घोषणा हुनेछन्।
हस्,
मेयर साहब यस उपमहानगरपालिकाको अभिभावक हुनुहुन्छ, तपाईँबाट बालबालिकाहरूको लागि के कस्ता अभिभावक दायित्व निभाउने काम भएको छ?
मेयरज्यूले अभिभावकत्व ग्रहण गर्नुभएको छ। मेयरज्यू,
कुनै पनि बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर नहुन् भनेर हामीले विशेष कार्यक्रमै सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि विद्यालयमा विद्यार्थीको सङ्ख्या बढ्नेदेखि लिएर विद्यालय बाहिर कुनै पनि बालबालिका नहुने स्थिति इटहरीमा छ। जनप्रतिनिधिहरूको संरक्षणमा चाहिँ बालबालिकाहरू विद्यालयमा पठाउने, भर्ना गर्ने, त्यसका लागि पोसाक, पाठ्य सामग्रीहरू को व्यवस्था गर्ने यो काम गर्दै आएको पनि हो। आगामी दिनमा पनि हामी जनप्रतिनिधि एउटा अभिभावकको रूपमा यो काम गरि नै रहनेछौँ। यहाँहरूको बिचमा यही
तपाईँले अझै अभिभावकत्व लिनुभयो कि लिनु भएन?
मैले लिएँ।
हाम्रो देशको राष्ट्रिय पोसाक भनेको गुन्यु चोली र दौरा सुरुवाल हामी सबैलाई थाहा छँदैछ। यहाँकै पनि उत्तर हामी हेर्न सक्छौँ। यहाँ आज कमिज सुरुवालमा आउनुभएको छ, तर यो राष्ट्रिय पोसाकको लागि जोगाउनको लागि यहाँले कुन भूमिका निर्वाह गर्नुपर्छ?
राष्ट्रिय पोसाक हाम्रो दौरा सुरुवाल टोपी हो, यसमा कुनै दुविधा छैन। हाम्रो राष्ट्रिय पोसाक प्रति मेरो पूर्ण सम्मान छ। म राष्ट्रिय उत्सव इत्यादिहरूमा चाहिँ राष्ट्रिय पोसाक नै लाउने गरेको छु। बाँकी हाम्रो सुविधा अनुकूल यो जाडो गर्मी इत्यादिमा कुन उपयुक्त हुन्छ त्यो खालको लुगा लाउन अब सबैलाई छुट छ।
कहिले जे लाउने हो त?
मैले लाएकोलाई पनि यसलाई पनि सुरुवालै भन्छ, कुर्ता सुरुवाल भन्छ।
कुर्ता सुरुवाल।
मैले के जान्न भनेको, हामी स्कुल विद्यालय जान्छौँ, विद्यालयको छेउछेउमा होटल छन्। होटल पनि यस्ता छन् कि एउटा चाउचाउ र बिस्कुट राखेर जहाँ रक्सी र चुरोट बेचिन्छन्। होटल स्कुलकै छेउमा हुन्छन्, साइडको बाहिर, झ्यालको बाहिर। अब त्यहाँनिर गएर ठुल्ठुला मान्छेहरू रक्सी जाँड पिइराखेका हुन्छन्। अब विद्यालयमा के सिकाइन्छ, रक्सी जाँड नखाने भनेर। अब त्यो विद्यालय विद्यार्थीले के हेरिराखेको हुन्छ झ्यालबाट भने त्यो ठुलोले रक्सी जाँड खाइराखेको देखिन्छ। अब त्यहाँ इटहरीका उपनगरपालिकाका विद्यार्थीले अब जाँड चुरोट खाने भन्ने सिक्ने कि पढ्ने सिक्ने, अब यसको बारेमा तपाईँले के भनिदिनु?
यो हाम्रो देशकै आम समस्या हो।
तर
मेयरज्यू, जस्तो विद्यालय वरपर यति मिटर अथवा केही तोकेर त्यहाँ चाहिँ यस्तो खालको बिक्री वितरण
त्यो मापदण्ड बनाउन सकिन्छ।
प्रतिबन्ध लगाउने खालको मापदण्ड बन्छ,
त्यो यति परिधिभित्र मादक पदार्थ बिक्री वितरण गर्न नहुन भनेर त्यो गर्न सकिन्छ, त्यो कुनै ठुलो कुरा भएन।
नेपालको संविधान 2072ले सबैलाई स्वच्छ वातावरण सम्बन्धी अधिकार प्रदान गरेको छ, तर पुराण बिहे आदिबाट आउने चर्को ध्वनिका कारण हाम्रो पढाइमा असर परिरहेको छ। अब यसलाई चाहिँ यहाँले कसरी नियन्त्रण गर्न सक्नुहुन्छ?
संवैधानिक व्यवस्थाको कुरा बहिनीले उठाउनुभयो। सबैलाई यो स्वच्छ वातावरणमा बाँच्ने हक छ। जुन यो ध्वनि प्रदूषण छ, यो विभिन्न यज्ञ पुराण इत्यादि यसले वातावरण बिथोलेकै छ। यसमा नगरपालिकाले यो सकेसम्म कम चर्को स्वर नआउने गरिकन आफ्नो धर्म रीतिथिति अनुसार चाहिँ आफ्नो पुराण कर्मकाण्डी गर्ने उनीहरूलाई पनि छुट छ। हामीले उहाँहरूलाई त्यो आग्रह गर्नुपर्दछ।
तर अरूलाई त डिस्टर्ब गर्न पाइएन आफ्नो अधिकार प्रयोग गर्दा।
पाइन्न,
अब त्यसो भने मेयरज्यूले त्यसलाई रोक्ने हो कि कानमा कपास लाएर बस्नुपर्ने हो उहाँहरू?
हामीले रोक्नुपर्छ।
शिक्षा र राजनीतिमा कुनै पनि सम्बन्ध छैन, नभए तापनि विप्लवको बन्द भयो स्कुल छुट्टी, त्यस्तो किन हुन्छ? र एक दिनको पढाइ भए पनि हामीले मिस गरिरहेका छौँ र मलाई लाग्छ त्यो बन्द चाहिँ नहुनुपर्ने होला, विद्यालय चाहिँ बन्द नहुनुपर्ने होला जस्तो लाग्छ। बन्द यहाँ हुँदैन, उहाँ कहाँ हुन्छ, इटहरीको स्कुल बन्द भोलि, त्यस्तो त नहुनुपर्ने हो नि त।
यहाँ गलत चिन्तन गलत प्रवृत्तिले घर गरेको छ। यो वैधानिक सङ्घर्षको माध्यमबाट चाहिँ राज्यले झुकाउन सकिँदैन, त्यसकारण हत्या हिंसाको सहारा लिनुपर्छ भनेर गलत बाटो अपनाएका छन्। यो चाहिँ हाम्रो राजनीतिक प्रणाली अथवा राजनीतिक दलका नेतृत्वहरूमा यो के अरे गलत चिन्तन र गलत सोचको के अरे परिणाम हो, दुष्परिणाम हो, जुन कुरा हामीले बेहोरिरहेका छौँ।
यसरी त हामी दिनदिनै डर र त्रासमा बसेर पढ्नुपर्ने भयो। नेपालमा सर कानुन छैन, नेपालको यत्रो पुलिस फोर्सहरू भएको के काम लाग्यो? यदि सरकारमा ठुल्ठुलो पोस्टमा राखेकोहरूलाई के भयो त त्यस्तो
यस्ता खालको क्रियाकलाप गर्ने, यस्तो खालको उच्छृङ्खल गतिविधि, आतङ्ककारी क्रियाकलाप गर्नेलाई राज्यले नियन्त्रणमा लिन जरुरी हुन्छ।
जस्तै 11-12मा पढ्ने विद्यार्थीहरू धेरै जसो अब जाँड रक्सी गाँजा गट्टीहरू यस्तो लाउने खाने गर्छन्। अनि यसमा चाहिँ अब विशेष गरी होटलतिर चाहिँ हुन्छन् यस्तो क्रियाकलापहरू। र यो मैले देखेको कारणले गर्दा पनि धेरै जसो विद्यार्थीहरू चाहिँ एकदमै नसामा आइरहेको हुन्छ क्लासतिर पनि। र अब यसलाई चाहिँ अब नगरपालिका तर्फबाट चाहिँ कसरी चाहिँ रोकथाम गर्न सकिन्छ र यो चाहिँ कहिलेबाट कार्यान्वयन हुन्छ?
नगरपालिकाले अब सबै बालबालिकाको आचरण व्यवहार के इत्यादि हुन्छ, अब यो के अरे निश्चय पनि नगरपालिकाले गर्न सक्ने अवस्था हुन्न। त्यो प्रत्येक घर परिवारको अभिभावकले गर्न जरुरी हुन्छ। त्यो प्रत्येक विद्यालयका शिक्षक प्रधानाध्यापकले चाहिँ आफ्नो विद्यार्थीहरू अनुशासनमा राख्नको लागि के बन्दोबस्त गर्नुपर्छ त्यो गर्न जरुरी हुन्छ।
नगरपालिका तर्फबाट चाहिँ के गर्न
सीमाभन्दा बाहिरको अवस्थामा गयो भने ऐन कानुन अनुसार प्रहरीले राज्यले कारवाही गर्ने हो। लागु औषध सेवन गर्ने दुर्व्यसनीलाई कारवाही गर्ने, त्यसलाई सुधार केन्द्र पठाउने हो।
त्यस्तो सुधार केन्द्र छ उपमहानगरसँग?
छ।
मेयर चाहिँ कस्तो हुनुपर्छ?
मेयर अलिक आँटिलो हुनुपर्छ, त्यो मान्छे कार्यक्रममा बोल्न बोल्न छिटो जानुपर्छ, जित्नुपर्छ, फर्स्ट हुनुपर्छ।
अनि हाम्रो मेयर, यहाँको मेयर त्यस्तो लाग्यो कि लागेन तपाईँलाई? हेर्नुहोस् त।
मलाई त लागेन, उयो फोटोको लाग्यो, उयो बाजे लाग्यो मलाई।
आज यसरी छलफल गर्नुभयो, तपाईँलाई समग्रमा इटहरी उपमहानगरपालिकाको मेयर द्वारिकालाल चौधरी तपाईँलाई कस्तो लाग्यो?
सरले गर्छु भन्नुभएको छ कामहरू होइन, डेभलपमेन्ट वर्क्सहरू गर्छु भन्नुभएको छ। जति गर्छु भन्नुभएको कामहरू गरेर देखाउनुहुन्छ भने चाहिँ उहाँ धेरै नै राम्रो हुनुहुन्छ भन्न सकिन्छ। अहिले उहाँले जति गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ ठिकै हुनुहुन्छ भन्नुपर्छ।
भनेको उहाँले काम गरेर आज बोलेका कुराहरू पुरा गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
थोरै भन्नाले 10-15% मात्र विश्वास लाग्छ।
भनेको 0देखि 100सम्म दिनु पर्यो भने कति कति दिनुहुन्छ तपाईँ ठ्याक्कै भन्नुहोस् त?
मैले मेबी 30 कि त 35।
यदि उहाँले बोलेका कुरा गर्नु भएन भने के गर्नुहुन्छ तपाईँहरू?
एज भएपछि कसैलाई नि म भोटै गर्दिनँ होला यस्तो भएछ भने। सर हुनुभयो भने नि अब सरले गर्नु भएन भने सरले चाहिँ त्यो पोस्टबाट राजीनामा दिनुपर्छ र यस्तो एक्टिभ मेम्बरलाई छान्नुपर्ने हुन्छ।
तपाईँ चाहिँ कति दिनुहुन्छ मेयरज्यूलाई?
म 40 दिने।
40 दिने। किन बढाइदिनु भयो?
मेयरज्यूलाई 100 दिनु त अब मिलेन, त्यही भएर 40 नै दिएको।
100 दिन चाहिँ किन मिल्दैन?
अलिक मेयरज्यू बोल्न सक्नु भएन नि त।
मेयरज्यू, आजको कार्यक्रममा भाइ बहिनीहरूले प्रश्न गर्नुभयो, मेयरज्यूले ती प्रश्नहरूको जवाफ दिनुभएको छ। बालबालिकाहरूले मेयरज्यूलाई त्यति साह्रो विश्वास गरे जस्तो लागेन। तपाईँ एकदमै इमान्दार राम्रो व्यक्ति हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँलाई आम जनताले धेरै मन पराएर जिताए पनि तर बालबालिकासँग किन तपाईँ अनपपुलर हुनुभयो होला, के कारणले होला भन्ने लाग्छ तपाईँलाई मेयरज्यू?
यो त खोजीको विषय भनौँ, यसको खोजी गर्नेछु।
35-40% दिनुभएको छ उहाँहरूले। यो प्रतिशत बढाउनका लागि मेयरज्यूको प्रयत्न के हुन्छ?
म खोजी गर्छु।
हस्, धन्यवाद मेयरज्यूलाई यो कार्यक्रममा सहभागिताका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 अन्तर्गतको सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको 105औँ श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रमप्रति सल्लाह सुझावको अपेक्षा गर्दै हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। अर्को हप्ता नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिकासँग यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छु। नमस्कार।